हामी दानाङमा छौँ। दानाङको सहरमा घुम्ने योजना छ हाम्रो आज र यहाँबाट घुमेर तपाईहरुलाई त्यहाँ देखिएका दृश्यहरू यहाँहरूसँग प्रस्तुत गर्नेछु। र अहिले चाहिँ म कहाँ छु? बाना हिल्सको बाटोमा हिँड्दै गरेको अवस्था हो। र मित्रहरू, आजका दृश्य हामीले यहाँ सम्पादन पनि गरिसकेका छौँ। यहाँहरूलाई पस्किने काम मात्र बाँकी छ। अब केही क्षणमा यहाँलाई पस्केर ती दृश्यहरू देखाउनेछु। हेर्नुहोला प्रभाकरको भ्लग प्रभाकर 3337।
Please subscribe him.
ठुलो पर्वतको शिखरमा पुगेर यहाँहरूलाई गोल्डन ब्रिज लगायत यी सम्पूर्ण चिजहरू देखाउनेछु। तल देखिएको दानाङ सिटी हो, यो भियतनाम हो। यहाँ रोपेबाट हामी माथितिर गएर बाना हिलमा गएर त्यहाँबाट दृश्य अवलोकन गर्नेछौँ र यो दृश्यमा जे जे देखिन्छ यहाँहरूलाई यी पूर्ण दृश्यहरू देखाउने यहाँ मैले बाचा गरेँ।
लोकेन्द्र श्रेष्ठ।
म काजी बस्नेत, सिजुवाबाट मोरङ।
यहाँ आफ्नो आफ्नो परिचय आफै भइरहेछ। ल यहाँ रह्यो दुईजना।
हेलो, म हिमाल श्रेष्ठ, सङ्घ सभाबाट। हेलो, सर्जन श्रेष्ठ, भोजपुर।
यो चाहिँ दाना हिलको सबैभन्दा अग्लो चुचुरो 1447 मिटर समुद्र सतहीको हाइट छ। त्यो हाइटमा आनन्दले चिसो बतासमा रमाइरहेको अवस्था छ। र मित्रहरू, अहिले यो दृश्यहरू यहाँलाई यो दाना हिलको रोपेको स्टेसनबाट देखाइरहेको अवस्था छ। मान्छेको भिडभाड हेर्नुहोस् मित्रहरू, यस्तो छ यी रोपेबाट आएका मान्छे हेर्नुहोस्। नमस्कार मित्रहरू, म प्रभाकर प्रधान यहाँहरूलाई फेरि स्वागत गर्दछु भियतनामको यो गोल्डन ब्रिजबाट। र यो गोल्डन ब्रिज चाहिँ 1447 मिटरको उचाइमा रहेको छ र ठुला ठुला चट्टानमा अडाएर बनाइएको ब्रिज हो। तलबाट आइरहेको छ रोपेको लस्कर र यति धेरै मान्छेहरू यो रोपेले नै लिएर यहाँ आइसकेको छ। जुन रोपे स्टेसनमा अहिले उभिएर यो गोल्डन ब्रिजबाट यहाँहरूलाई यी कुराहरू बताइरहेको अवस्था छ। र मित्रहरू, यो हो भियतनामको बाना हिल्समा रहेको गोल्डन ब्रिज। मित्रहरू, यो चाहिँ विश्वको सबैभन्दा चर्चित दुईटा चट्टानहरूमाथि बनिएको गोल्डन ब्रिज हो र पर्यटकको भिडभाड सधैँ रहने ब्रिज हो। यो ठाउँ त्यसै नै सुन्दर र यसका मौसम पनि चार किसिमका र चार किसिमका मौसमहरूसँग रमाएर बसेको यो ठाउँमा अहिले यहाँहरूलाई दर्शन गराइरहेको अवस्था छ।
अहिले चाहिँ यो ठुलो चट्टानमाथि बनिएको हत्केलाको बिचबाट हिँडिरहेको अवस्था हो। यहाँ चाहिँ ब्रिज बनिएको छ, जुन चाहिँ ब्रिजबाट म यसरी अगाडि बढिरहेको छु। बुढी औँला यतातिर, अरू औँलाहरू तल्लोतिर रहेको यो ब्रिजको बिच भागबाट यसरी यात्रा गरिरहेको अवस्था छ। लाखौँ लाख पर्यटकहरू आउने गर्छन् यो गोल्डन ब्रिजलाई हेर्नका लागि। यो सुनौलो रङको छ र सुनौलो रङको ब्रिज यो दुईटा चट्टानहरूमाथि बनाइएको छ। र यो चाहिँ यो बाना हिलमा रोपवेबाट उत्रिसकेको दृश्य हो र यो दृश्यबाट हामी चढेर अझै स्काइल्याडरबाट माथि जाने क्रम जारी छ। आजको समय भने अलिकति मिलेको छैन, हामी अलिकति लेट भएको छौँ। तपाईँलाई कस्तो अनुभव भइरहेछ यो रोपवेभित्र?
ए यो त अब यो धेरै रोपवे, यो केबल कार चढ्यो यो स्टेसनमा, यो यति लामो र यति रमणीय भियतनामको मेरो दोस्रो टुर हो। Very amazing. यो डाँडा काँडा हाम्रो सुन्दर नेपालमा नि यस्तो डाँडा काँडा धेरै छ, तर जुन युटिलाइज यहाँ गरेको छ यो एकदमै एकदमै वाउ छ। हाम्रो देशले अब जुन अहिले अब नयाँ सरकार नयाँ मोड लियो भने यस्तै विकास गरोस् र यो शुभकामना दिन चाहन्छु।
हस्, धन्यवाद।
एकदम यहाँको चाहिँ थोरै रिसोर्सेसलाई एकदम ह्युज चाहिँ यहाँनिर चाहिँ विकास चाहिँ गराएर रहेछ। यसलाई चाहिँ युजमा ल्याएको रहेछ। यहाँको सीमित छ रिसोर्सेस, यस्तो रिसोर्सेसहरू त नेपालमा त कति छन् होइन, तर यहाँ चाहिँ एकदम चाहिँ युजमा चाहिँ ल्याएको रहेछ भएको रिसोर्सेसलाई।
हस्, धन्यवाद।
यही होस् नेपालमा पनि अब।
यहाँको के छ त? यहाँलाई कस्तो लागिरहेछ?
सेम मलाई यो हिमाल भाइले भनेको कुरा एकदम सेम त्यस्तै कपी गरिदियो हुन्छ नि।
बाना हिलबाट उँधोतिर झर्दै गरेको अवस्था र यसरी हामीले बाना हिलको र फ्रेन्च कोलोनी एउटा फ्रान्सले बनाएको गाउँको दृश्य अवलोकन गरी उँधोतिर झरिसकेका छौँ। केबल कारबाट देखेको दृश्यहरू सबै प्रस्तुत गरिसके र सबै नै पस्किसके र यहाँ पनि पस्किने काम गरिरहेछु। र यस्ता भिडियोहरू हेर्नको लागि भ्लग प्रभाकर हेर्दै गर्नुहोला र अर्को ठाउँमा फेरि यस्तै भिडियो लिएर आउनेछु। तबसम्मका लागि बिदा माग्ने बेला भइसकेको छ र अर्को ठाउँमा फेरि भेट्ने बाचा राख्दै यहाँबाट बिदा लिन चाहे। हवस् त, नमस्कार।
धन्यवाद।